नमस्कार दर्शकवृन्द, आसन्न प्रतिनिधि सभा निर्वाचनको मुखमा नेपाली कांग्रेसभित्र महाधिवेशन विवाद उत्कर्षमा पुगेको छ। कांग्रेसले यसअघि सार्वजनिक गरेको नियमित महाधिवेशनको कार्यतालिका वैशाखमा पुर्याउने निर्णय गरेपछि विशेष महाधिवेशनको विषय चर्किँदै गएको हो। यसले कांग्रेसभित्र प्रश्न उठेका छन्, के विशेष महाधिवेशन हुन्छ? के पार्टीको निर्णय बिना महामन्त्रीले विशेष महाधिवेशन आह्वान गर्न सक्छ? संस्थापन पक्षले विशेष महाधिवेशन रोक्न सक्छ? नेता शेखर कोइराला समूहको भूमिका के छ? के विशेष महाधिवेशनले पार्टी फुट्छ? पार्टीको वैधानिकता नै जोखिममा पर्छ? आउनुस् आजको भिडियोमा हामी यही विषयमा तथ्य सहित सम्झौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा एक लाइक, शेयर र कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। नेपाल यतिखेर प्रतिनिधि सभा निर्वाचनको संघारमा छ र यही निर्णायक घडीमा देशकै सबैभन्दा पुरानो संस्थागत, ऐतिहासिक र लोकतान्त्रिक दल नेपाली कांग्रेस आन्तरिक द्वन्द्व, अविश्वास र शक्ति संघर्षको राजनीतिक संकटमा फसेको छ। महाधिवेशन कांग्रेस राजनीतिमा केवल सांगठनिक प्रक्रिया होइन, यो सत्ता, नेतृत्व र भविष्यको दिशामाथिको निर्णायक युद्ध हो। यही महाधिवेशन विवादले कांग्रेसलाई यतिखेर अस्तित्व र विश्वसनीयताको परीक्षामा पुर्याएको छ। महाधिवेशनले कांग्रेसलाई फुटको संघारमा पुर्याउने कारण बन्दैछ। कांग्रेसले यसअघि पुस 26 देखि 28 गतेसम्म सार्वजनिक गरेको नियमित महाधिवेशनको कार्यतालिका अचानक सारेर वैशाख 28 देखि 30 गतेसम्म गर्ने निर्णय गर्यो। समय त सारियो, तर समस्याहरू सरेनन्, बरु ती अझै सतहमा आए। यो निर्णयसँगै पार्टीभित्र बहस चर्कियो। यो महाधिवेशन सार्ने निर्णय हो कि विशेष महाधिवेशनको बाटो खोल्ने निर्णय? तर महाधिवेशन सार्नेमा महामन्त्री गगन थापाको पनि सहमति रहेको संस्थापन पक्षको दावी छ। त्यसैको राजनीतिक परिणाम समानुपातिक बन्द सूचीमा संस्थापन पक्ष 60 र संस्थापन इतर पक्षलाई 40% को भाग लगाइयो। महामन्त्री गगन थापा समूहबाट 17 जनाको नाम राखियो। त्यसमा पनि बन्द सूचीको 1 नम्बरमा नै गगन थापाका ससुरा अर्जुन नरसिंह केसीको नाम राखियो। संस्थापन पक्ष भन्छन् गगनको काका ससुरालाई प्रत्यक्ष तर्फको उम्मेद्वार र अर्का एक आफन्तलाई राष्ट्रिय सभा सदस्य। यी सबै सहमतिकै परिणाम हो। तर यतिखेर विशेष महाधिवेशनको संकटको केन्द्रमा पार्टीको कार्यकारी भूमिकामा रहेका तिनै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा छन्। तर यतिखेर एउटा गम्भीर प्रश्न पनि उठेको छ, पार्टीको नियमित महाधिवेशन कार्यतालिका प्रभावित हुनुमा दोषी को? तर यो प्रश्न निकै पेचिलो छ। महाधिवेशन कार्यतालिका प्रभावित हुनुको प्रमुख कारण क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरण समयमा हुन नसक्नु हो। यही अर्को प्रश्न उठ्छ, यो जिम्मेवारी कसको थियो? उत्तर सरल छ, क्रियाशील सदस्यता व्यवस्थापन समितिको, जसको संयोजकमा महामन्त्री गगन थापा र सदस्यहरूमा सीता गुरुङ, योगेन्द्र चौधरी र प्रकाश रसाइली। पार्टीले यो समितिलाई निकै अगाडि नै पूर्णता समेत दिइसकेको थियो। त्यसैले आरोप स्पष्ट छ, समितिले जिम्मेवारी समयमा पूरा गर्न नसकेको कारण महाधिवेशन कार्यतालिका प्रभावित भयो। फेरि प्रश्न उठ्छ, यो विषय अहिले किन गौण, विशेष महाधिवेशनको पक्षमा किन? एक थरीको आरोप छ, महामन्त्री थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन नै चाहेका छैनन्, किनकि नियमित महाधिवेशनको माग नेता शेखर कोइराला समूहको हो। अर्को तर्क झनै गम्भीर छ, महाधिवेशनबाट महामन्त्री गगन थापा पार्टी नेतृत्वमा नआउने निश्चित देखिएपछि उनी विकल्पको खोजीमा छन्। विशेष महाधिवेशन त्यही विकल्प हो। यही बहससँगै पार्टी फुटसम्मको रणनीति बनाएको गगनमाथि गम्भीर आरोप पनि। यदि विशेष महाधिवेशन रोकियो भने महामन्त्री थापा पक्षले निर्वाचन आयोग र सर्वोच्च अदालतबाट कांग्रेसलाई अवैधानिक बनाउने अर्को खेल पनि छ। विधानत विशेष महाधिवेशनको माग भइसकेको अवस्थामा प्रक्रिया अगाडि नबढाएकोले पार्टी नै अवैधानिक हुने अवस्था पनि नभएका होइनन् छ र त्यसैको डरमा छ अहिले संस्थापन र शेखर पक्ष। त्यसैले संस्थापन र शेखर कोइराला समूह विशेष महाधिवेशन रोक्ने अभियानमा छन्, किनकि विशेष महाधिवेशनको माग भइसकेको अवस्थामा त्यसलाई रोक्ने पार्टी विधानमा कुनै व्यवस्था छैन, जसले कांग्रेस संस्थापन पक्षको अकर्मण्यताले अप्ठ्यारोमा परेको बुझाइ पनि छ। पार्टीको विधान स्पष्ट छ, 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको कार्यकाल मङ्सिरमा सकिएको छ। त्यसैले केन्द्रीय कार्य समितिले विधान त 6 महिनाको म्याद वैशाख मसान्तसम्मका लागि थप गरिसकेको छ। विधान अनुसार विशेष परिस्थितिमा 1 वर्ष र संवैधानिक व्यवस्था अनुरूप 6 महिना कार्य समितिको म्याद थप गर्न सकिने सुविधा छ। तर यहाँ अर्को बाध्यता छ। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरेका 54% महाधिवेशन प्रतिनिधिहरूको तर्फबाट 25 जनाले हस्ताक्षर गरेर पार्टी विधानको धारा 17 को उपधारा 2 बमोजिम विशेष महाधिवेशन माग गरेको निवेदन कांग्रेस पार्टी कार्यालयमा असोज 29 गते 101 दर्ता नम्बरमा दर्ता गराएको छ। धारा 17 को उपधारा 2 मा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। त्यही धाराको उपधारा 3 अनुसारको विशेष महाधिवेशनमा प्रस्तुत गरिने प्रस्ताव समेत विशेष महाधिवेशन माग गरिएको निवेदनमा उल्लेख छ, जसले यही पुस 29 गते भित्र विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यात्मक व्यवस्था निम्तिएको छ, अवस्था आएको छ। यो विषयमा विशेष महाधिवेशन पक्षधर र संस्थापन दुवै पक्षले कानुनी परामर्श समेत गरेका छन्। महामन्त्री थापा र शर्माले पुस 27 देखि 29 गतेसम्म विशेष महाधिवेशन बोलाउने तयारीमा छन्। विशेष महाधिवेशन बोलाउन उनले सम्पूर्ण सामर्थ्य लगाइरहेका छन्, किनकि यो विषय टुङ्ग्याउन नसकेको अवस्थामा विशेष महाधिवेशन पक्षधरका साथै महामन्त्री पक्षको पार्टीमा अस्तित्व नै संकटमा पर्ने जोखिम छ। त्यसैले महाधिवेशन पक्षधरसँगै महामन्त्री पक्षको निष्कर्ष छ, विशेष महाधिवेशन आह्वान गरेर पार्टी नेतृत्व र पार्टी कार्यालय कब्जा र त्यो नभए पार्टी फुटाउने। पार्टी फुटाउने विषय गगनका लागि चुनौती पनि उत्तिकै छ। शक्ति केन्द्रले नफुटाउन भनेको अवस्थामा के गर्लान्? उत्तर समयले दिनेछ। अब प्रश्न उठ्छ, विशेष महाधिवेशन कसले बोलाउने हो र बोलाइएन भने के हुन्छ? यो कांग्रेस भित्रको सबैभन्दा विवादास्पद प्रश्न हो। कानुनी दृष्टिकोण स्पष्ट छ। महाधिवेशन आह्वान गर्ने अधिकार केन्द्रीय कार्य समितिको हो। महामन्त्रीको भूमिका समन्वय र कार्यान्वयन मात्रै छ। अर्थात् विशेष महाधिवेशनको माग राजनीतिक दबाव त हुन सक्छ, तर कानुनी निर्णय होइन। संस्थापन पक्षको चिन्ता स्पष्ट छ। निर्वाचनको मुखमा नेतृत्व संकट, संगठनात्मक अस्थिरता, मतदाताको विश्वासमा असर, निर्वाचनमा मत प्रभावित, सरकार र सत्ता समीकरणको जोखिम। संस्थापनको नजरमा विशेष महाधिवेशन समाधान होइन, अस्थिरताको ढोका हो। यो संकटमा शेखर कोइराला समूह निर्णायक शक्तिको रूपमा उभिएको छ। प्रत्यक्ष रूपमा विशेष महाधिवेशनको अग्रभागमा छैनन्, तर निरन्तर संस्थागत सुधार, विधि प्रक्रिया अनुसार पार्टी सञ्चालन, समयमै महाधिवेशन र पार्टी नेतृत्वको उत्तरदायी भूमिकाको पक्षमा छन् शेखर कोइराला। तर यहाँ विरोधाभास पनि देखिन्छ। 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनको विपक्षमा शेखर कोइराला देखिनु यो उनको राजनीतिक रणनीति हो कि स्वार्थ? आज शेखर कोइराला पनि आफ्ना समूहका विशेष महाधिवेशन पक्षधरलाई गगन थापाले बोलाउने महाधिवेशनमा नजान अभियान चलाइरहेका छन्। यसले उनलाई देउवा पक्षसँग नजिकिएको विश्लेषण पनि हुँदैछ। कारण भने स्पष्ट छ, निर्वाचन अघि देउवालाई हटाइए पार्टीलाई ठूलो क्षति हुने डर। जेनजी आन्दोलनमा देउवा दम्पतिमाथि भएको आक्रमणले पश्चिमेली अर्थात् सुदूरपश्चिमका पार्टी कार्यकर्ता, नेता, समर्थक एकजुट भएको र यसको फाइदा निर्वाचनमा पार्टीलाई पुग्ने देखिन्छ। त्यसैले निर्वाचन पछि नै महाधिवेशन हुनुपर्ने पक्ष बलियो बन्दै गएको छ। कांग्रेसको इतिहासमा विशेष महाधिवेशन नयाँ होइनन्। 2014 साल जेठ 10 देखि 11 गतेसम्म विराटनगरमा विशेष महाधिवेशन भएको थियो। वीरगञ्जमा भएको छैठौं महाधिवेशनबाट सभापति निर्वाचित भएका सुवर्ण शमशेर राणालाई हटाएर विशेष महाधिवेशनबाट बीपी कोइराला सभापति भएको इतिहास छ। नेपाली कांग्रेस नफुटेका पनि होइनन्, पार्टी फुटेकै हो। वर्तमान सभापति शेरबहादुर देउवाले नै पार्टी फुटाए, फेरि एकीकरण गरे र दुई कार्यकाल सभापति बने। आज नेपाली कांग्रेस पुनः त्यही इतिहास दोहोर्याउने संघारमा उभिएको छ, तर समय फरक छ। चुनाव नजिक छ, संगठन कमजोर छ, वैकल्पिक शक्तिहरू उदाउँदै छन्। कांग्रेस भित्रको यो द्वन्द्व पार्टी कार्यकर्तामै सीमित छैन। यसको असर मतदाताको मनोविज्ञानमा, युवा मतदातामा, गठबन्धन राजनीतिमा पर्ने देखिन्छ। किनकि यो निर्वाचन केवल दलबीच होइन, दलभित्रको विश्वसनीयताको परीक्षा पनि हो। आज कांग्रेस सामु प्रश्न छ, इतिहास दोहोर्याउने कि इतिहासबाट पाठ सिक्ने? संकट नेतृत्वले निम्त्याएको होला, तर परीक्षा पार्टीको हो। अस्तित्व जोगाउने कि मेटाउने? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई हौसला प्रदान गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्न च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।